नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जन, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन राशि अनुसार इष्टदेवता, 12वटा राशिहरूको इष्टदेवता, इष्टदेवता मन्त्र कुन रहेको छ त त्यसको विषयमा चर्चा हुनेछ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला र यो मन्त्रलाई हजुरहरूले जप पनि गर्नुहोला सज्जनवृन्द। यसले जीवनमा हजुरको कार्यमा ढिला सुस्ती, रोकिएका कार्यहरू छन्, बाधा छन्, व्यवधान छन्, ऋण रोग शत्रुबाट बचाउँछ सदैव। कुनै पनि कार्य गर्नु पूर्व यो मन्त्रको जप गरेका खण्डमा, यी देवलाई विशेष गरिकन आराधना गरेका खण्डमा, स्मरण मात्र भए पनि गरेका खण्डमा या सम्झिएका खण्डमा पनि धेरै शुभता हाम्रो कार्यमा आउने गर्दछ। त अत्यन्त लाभकारक रहेको छ सज्जनवृन्द। हजुरहरूले नित्य यी मन्त्रहरूको जप गर्नुहोला, आफ्नो इष्टदेवलाई नित्य स्मरण गर्नुहोला। इष्टदेवको कृपा जीवनमा भएका खण्डमा अत्यन्त सफलताकारक हुन जाँदछ जीवन सज्जनवृन्द। त विशेष गरिकन पहिलो राशि रहेको छ मेष राशि। राशि चक्रको पहिलो राशि रहेको छ सज्जनवृन्द। त मेष राशिका व्यक्तित्वहरूको इष्टदेव को हुन् त त्यो कुरा अनिवार्य जान्नुपर्छ सज्जनवृन्द। धेरै व्यक्तिहरूलाई थाहा छ, धेरै व्यक्तिहरूलाई थाहा छैन। आज थाहा नभएका व्यक्तित्वहरूका लागि पनि जान्ने सुअवसर, सुनौलो अवसर प्राप्ति हुनेछ। एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र प्रत्येक जन जनमा सेयर गर्न नभुल्नुहोला सज्जनवृन्द, है त। भन्दै अब सुरु गरेँ मैले मेष राशि। राशि नम्बरको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूको इष्ट देवता हुनुहुन्छ श्री लक्ष्मी नारायण। त लक्ष्मी नारायण भगवान हुनुहुन्छ। श्री भनेकी लक्ष्मी माता, त्यसपछिबाट र लक्ष्मी र नारायण उहाँको स्वरूपलाई ध्यान गर्नु, चिन्तन गर्नु, मेष राशि हुने व्यक्तित्वहरूले सदैव स्मरण गरिरहनु। कुनै पनि कार्य गर्दाखेरि या कुनै पनि नवीनतम कार्य गर्दाखेरि उहाँलाई स्मरण गर्नु, है, पूजा गर्दाखेरि उहाँलाई पनि पूजा गर्नु त अत्यन्त लाभकारक हुने गर्दछ। भाग्यको उदय हुने गर्दछ इष्ट देवताको आराधना पूजापाठले। त मन्त्र रहेको छ ओम लक्ष्मी नारायणाभ्यम नमः, ओम लक्ष्मी नारायणाभ्यम नमः, ओम लक्ष्मी नारायणाभ्यम नमः। यो मन्त्रको जप गर्नु अत्यन्त लाभकारक हुन्छ। एउटा डायरीमा लेख्नुहोस्, एउटा पन्नामा लेख्नुहोस् सज्जनवृन्द। यो सदैव स्मरण गरिराख्नुहोला मेष राशि हुने भाग्यशाली व्यक्तित्वहरूले। त मैले अर्को राशि लिएँ, राशि चक्रको दोस्रो नम्बर सज्जनवृन्द। दोस्रो नम्बरको राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन को हुन् त इष्टदेवता जानौँ सज्जनवृन्द। श्री विराट स्वरूप भगवान होइबक्सिन्छ। उहाँको आराधना, पूजापाठ, चिन्तन अत्यन्त शुभकारक छ हजुरहरूका लागि र जीवनमा उन्नति प्रगतिका लागि श्री विराट स्वरूप भगवानलाई स्मरण गर्नु। मन्त्र रहेको छ ओम ह्रीं विश्वरूपाय नमः, ओम ह्रीं विश्वरूपाय नमः। यो मन्त्रको जप गर्नु, पाठ गर्नु सदैव कल्याणकारक हुन्छ वृष राशि हुने व्यक्तित्वहरूका लागि। अर्को राशि लिए राशि नम्बरको तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूको इष्ट देवता हुनुहुन्छ। इष्ट देवताको ध्यान चिन्तन सदैव जीवनमा गर्नु, सदैव लक्ष्मीको वृद्धि भएर जान्छ, ऐश्वर्यको वृद्धि भएर जान्छ, ऋण रोग शत्रु बाधा हटेर जान्छन् सज्जनवृन्द, शुभ हुन जाँदछ जीवनमा, है त, पुण्यको उदय हुन जाँदछ। त मिथुन राशिका व्यक्तित्वहरूको इष्ट देवता हुनुहुन्छ श्री शङ्ख चक्रधारी साक्षात् भगवान विष्णु हुनुहुन्छ। त विष्णु भगवानको ध्यान चिन्तन गर्ने, केही नसके पनि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यस्ता प्रभु परमात्माको ध्यान चिन्तन गर्नु, तुति बिन्ती गर्नु सदैव कल्याणकारक हुन्छ, विशेष मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। त उनै प्रभु परमात्माको अब मन्त्र रहेको छ सज्जनवृन्द, ओम ह्रीं क्रीं केशवाय नमः। ओम ह्रीं क्रीं केशवाय नमः। अर्को राशि लिए कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन जीवनमा पुण्यको उदयका लागि, भाग्यमा वृद्धिका लागि, सफलता प्राप्तिका लागि विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूले स्मरण गर्नु सदैव, कहिल्यै नबिर्सनु। त्रिदेव हुनुहुन्छ त ब्रह्मा, विष्णु र महेश। सृष्टिकर्ता ब्रह्माजी, पालन गर्ने भगवान साक्षात श्रीहरि विष्णु र संहारकर्ता संहार गर्ने भगवान हुनुहुन्छ साक्षात रुद्र स्वरूप भगवान महेश। त ब्रह्मा विष्णु महेशको सदैव स्मरण गर्नु कल्याणकारक हुन्छ। मन्त्र रहेको छ कर्कट राशिका व्यक्तित्वको लागि ओम ह्रीं सन्यास हिरण्यरूपाय नमः। ओम ह्रीं सन्यास हिरण्यरूपाय नमः। यो मन्त्रको जप सधैँ गर्नु आफ्नो जीवनमा। पवित्र रहिकन बिहान उठिकन हैन ब्रह्म मुहूर्तमा उठेर भगवानको ध्यान चिन्तन गर्नु अत्यन्त लाभकारक हुने गर्दछ। भाग्यको उदय हुँदछ। ब्रह्मा विष्णु महेशको कृपा जीवनमा प्राप्ति हुँदछ सज्जनवृन्द। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वकोले विशेष गरिकन इष्टदेवता सिंह राशिका व्यक्तित्वहरूको दही खान लागेका भगवान श्री कृष्ण हुनुहुन्छ, जो पूर्ण परब्रह्म स्वरूप हुनुहुन्छ। दही खान लागेका भगवान श्री कृष्णको ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु सदैव कल्याणकारी हुन्छ। मन्त्र रहेको छ ओम बालमुकुन्दाय नमः। आफ्नो इष्टदेवको मन्त्रको ध्यान गर्नु, इष्ट मन्त्रको चिन्तन गर्नु सदैव कल्याणकारक हुन्छ सज्जनवृन्द। त अर्को राशि लिए कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि इष्टदेव हुनुहुन्छ श्री पीताम्बरधारी विष्णु भगवान हुनुहुन्छ। पीताम्बर धारण गर्नुभएका भगवान विष्णुलाई स्मरण गर्नु र ओम ह्रीं परमात्मने नमः भन्ने महामन्त्र रहेको छ, इष्टमन्त्र। ओम ह्रीं परमात्मने नमः यो मन्त्रलाई लेखिराख्नु, जप गर्नु, स्मरण गर्नु सदैव कल्याणकारक हुन्छ। जीवनमा सदैव सफलता प्राप्ति हुन्छ सज्जनवृन्द। र तुला राशि, अर्को राशि लिए तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन मर्यादा पुरुषोत्तम श्री राम हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरूको इष्ट देवता। उनै प्रभु परमात्मा जगतका मालिक मर्यादा पुरुषोत्तम भगवान श्री रामको आराधना गर्नु। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचर चमो रामाय तस्मै नमः। भगवानको ध्यान चिन्तन मनन गर्नु सज्जनवृन्द। मर्यादा पुरुषोत्तम राम हुनुहुन्छ। विशेष गरिकन तुला राशिका व्यक्तित्वले इष्ट मन्त्र रहेको छ ओम श्रीम रामचन्द्राय नमः। ओम श्रीम रामचन्द्राय नमः। यो मन्त्रको ध्यान चिन्तन जप गायन गर्नु सज्जनवृन्द, यसले लाभकारक हुने गर्दछ। मानसिक रूपमा मालाले पनि जप गर्न सक्नुहुनेछ, मानसिक रूपमा पनि जप गर्न सक्नुहुनेछ, हजुरहरूका लागि लाभकारक हुन्छ। त अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूले गजेन्द्र उद्धारक भगवान श्री हरि हुनुहुन्छ सज्जनवृन्द। श्रीमद् भागवतमा भागवतको कथा महिमा हजुरहरूले सुन्नुभएको छ, कथा श्रवण गर्नुभएको छ। ग्राह र गजेन्द्रको जुन कथा छ त्यो कथामा विशेष गरिकन गजेन्द्रको जुन भगवानको भक्त थिए गजेन्द्र सज्जनवृन्द, त ग्राहको पनि उद्धार गर्नुभएको थियो भगवान श्रीहरिले। त्यस्ता भगवानको स्मरण गर्नु, चिन्तन गर्नु, गजेन्द्र उद्धारक भगवान श्रीहरिलाई स्मरण गर्नु। मन्त्र रहेको छ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि इष्ट मन्त्र ओम क्रीं जानकी रमणाय नमः। ओम क्रीं जानकी रमणाय नमः। यो मन्त्रको जप गर्नु लाभकारक हुन्छ। धनुराशि। धनुराशि हुने व्यक्तित्वहरूका लागि इष्ट देवता हुनुहुन्छ शेषशाही भगवान श्री विष्णु हुनुहुन्छ सज्जनवृन्द। उहाँको स्मरण गर्ने र मन्त्र रहेको छ ओम क्रीं भगवते नमः। ओम क्रीं भगवते नमः। अर्को राशि लिए मैले, अर्को राशि मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि बटु बामन श्री त्रिविक्रम भगवान हुनुहुन्छ सज्जनबिन, उहाँको चिन्तन गर्ने। बटु बामन श्री त्रिविक्रमको मन्त्र रहेको छ ओम श्री वत्स उपेन्द्राय नमः। ओम श्री वत्स उपेन्द्राय नमः। यो मन्त्रको ध्यान चिन्तन गर्नु, जप गर्नु श्रेष्ठ कारक रहन्दछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन गाईसहित श्री वेणुगोपाल आफ्नो इष्टदेवताको सदैव चिन्तन गर्नु। गाईसहित श्री वेणुगोपालको चिन्तन मनन गर्नु। मन्त्र रहेको छ इष्ट मन्त्र ओम श्री गोपाल गोविन्दाय नमः। ओम श्री गोपाल गोविन्दाय नमः। यो मन्त्र जप कल्याणकारक हुन्छ। मीन राशि अन्तिम राशि, राशि चक्रको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूले को इष्टदेवता विशेष गरिकन ओखलमा बाँधेका भगवान श्री कृष्ण हुनुहुन्छ, जसको महिमा अतुल छ सज्जनबिन। त उहाँको इष्ट मन्त्र विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूले जप गर्ने इष्ट मन्त्र रहेको छ ओम ह्रीं श्रीं क्रीं रथाङ्ग चक्राय नमः। ओम ह्रीं श्रीं क्रीं रथाङ्ग चक्राय नमः। यो मन्त्रको जप गर्नु। विशेष इष्टदेवताको महिमा अतुल छ सज्जनबिन। इष्टदेवताको आराधना ध्यान चिन्तन नगरिकन जीवनमा मनुष्यका लागि शुभ गति, भाव भक्ति र विशेष गरिकन धर्म, अर्थ, काम, मोक्ष जस्ता चिजहरू प्राप्ति गर्नका लागि विशेष गरिकन इष्टदेवताको आराधना एकदमै महत्त्वपूर्ण छ। इष्ट मन्त्रको महत्त्व धेरै नै छ सज्जनबिन। हजुरहरूले पनि जप गर्नुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जय रहोस् सज्जनबिन, शुभ रहोस्।